सधैँभरि प्रहरीले पक्राउ गरेर हिरासतमा राख्ने मेडिकल व्यवसायी र सामाजिक अभियन्ता दुर्गा प्रसाईँलाई भने यसपटक प्रहरीले घरमै पुर्याइदिएको छ। राजावादी अभियन्ता तथा व्यवसायी दुर्गा प्रसाईँ आज झापाबाट काठमाडौँ आउन साथ विमानस्थलमा प्रहरीले नियन्त्रणमा लियो, तर उनलाई प्रहरी हिरासतमा पनि लगिएन। प्रसाईँ आफ्नो गृह जिल्ला झापाबाट फर्किएका थिए। उनी झापा काठमाडौँ ओहोर दोहोर गरिरहन्छन्। उनको झापामा ठूलो मेडिकल कलेज छ। उनी आउँदा विमानस्थलमा कन्टेन्टका लागि युट्युबरको भिड लागेको हुन्छ। प्रसाईँले केही न केही खुराक दिन्छन् पनि, तर आज भने युट्युबरहरू निराश बने। नेपाल प्रेसका अनुसार प्रसाईँ आउने क्रममा विमानस्थल पुगेका युट्युबरहरूले भित्र पस्न पाएनन्। नेपाल प्रेसको समाचारमा अगाडि भनिएको छ, प्रहरीले उनीहरूलाई विमानस्थलको गोल्डेन गेटमै रोकेर राख्यो। अचम्म चाहिँ के भयो भने प्रसाईँ विमानस्थलबाट प्रहरीको गाडीमा निस्किए। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी पवन भट्टराईले प्रसाईँ एयरपोर्ट ओर्लना साथ नियन्त्रणमा लिएर आफ्नो गाडीमा हालेका थिए। भट्टराईले प्रसाईँलाई हिरासतमा नलगी उनकै भक्तपुरस्थित निवास पुर्याएर छाडेका छन्। नेपाल प्रेससँग कुरा गर्दै उनले निषेधित क्षेत्रमा सार्वजनिक अभिव्यक्ति दिन नपाइने कारण उनलाई पत्रकारसित भेट्न नदिइएको बताए। पछिल्ला घटनाक्रममा सरकारमाथि चौतर्फी आलोचना भइरहँदा प्रसाईँले उत्तेजक अभिव्यक्ति दिएर माहौल झनै भड्काउने डरले प्रहरीले यो कदम चालेको बुझिएको छ।